Where was Buddha born?
India, India, India.
No.
यति बेला हामी सेम रिप कम्बोडियामा छौँ र अब अहिले दिउँसोको लगभग 1 बज्न लागेको छ। अनि हामी अब यहाँ खाना खानको लागि चाहिँ रेस्टुरेन्टमा छिर्दैछौँ। हामी आएको गाडी हो। एङ्कोर टेम्पलको भिजिट हामीले योभन्दा अगाडिको एपिसोडमा सम्पन्न गरिसकेका छौँ।
सम्पन्न गरेका छौँ।
अब चाहिँ अर्को यो सेम रिपको अर्को एउटा विशेष टुरिज्म डेस्टिनेसनको लागि चाहिँ हामी खाना खाइसकेपछि अगाडि बढ्छौँ। केही भन्न चाहनुहुन्छ सर?
अहिलेको हाम्रो यो ट्रिप चाहिँ विशेष खालको भएको छ, यो बडो रमाइलो भएको छ र हामीले पनि यस्तो पर्यटकीय स्थलहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने यसले सन्देश पनि दिएको मलाई लागेको छ।
यो चाहिँ हाम्रो खाना खाने कम्बोडियन रेस्टुरेन्ट। Hello hello.
Okay, make your announcement.
हामी रेस्टुरेन्टबाट खाना खाएर अब अर्को डेस्टिनेसनको लागि जाँदैछौँ।
Announcement.
Our guide is telling something.
We still have two more temples to move on, but that is just smaller than Angkor Wat Temple, right?
Jayavarman the seven, number 7. Okay, so he is one of the greatest king of the Khmer Empire, and he's also known to be the last king of the Khmer Empire before the empire collapsed. This tower, 902,
हामी तारप्रुम भन्ने ठाउँमा जाँदैछौँ। त्यो तारप्रुम चाहिँ लगभग यहाँबाट 10-15 मिनटको बाटो पर्छ।
yeah, from the hotel straight.
तारप्रुम हेर्दैछौँ, त्यसपछि Anchor टोम र अर्को हाम्रो गन्तव्य हुनेछ बायोन टेम्पल।
I'll tell you the directions. Okay, yeah.
यी डेस्टिनेसनहरू अबको यो भिडियोमा कब्जा गर्दैछौँ हामी।
Until 10. Yeah, 10 or 11. Night market.
यो जङ्गलको बाटो यता एकदमै थिक forest छ बाहिरपट्टि।
Yes. It's next to the hotel.
हामी अगाडि बढ्दैछौँ।
Yeah. When you go to the hotel, you check with the hotel receptionist, and then they'll tell you
सायद यो उत्तरतर्फको बाटो हो, यहाँबाट उत्तरतर्फ। यस्तो पुरानो पुरानो खालको मन्दिरको जस्तो संरचनाहरू, धेरै पुरानो खालको स्ट्रक्चरहरू देखिन्छ यहाँ। समथर ठाउँ छ, ढुङ्गा वरिपरि भेटिन्न, धेरै टाढाबाट ढुङ्गा ल्याएर यहाँ कन्स्ट्रक्सन चाहिँ गरेको देख्न सकिन्छ।
when everyone wakes up.
900 वर्ष पुरानो पर्खाल हुँदै हामी अगाडि बढ्दैछौँ यहाँ।
There's some of them are asleep, you know. I don't want them to miss my song. Yeah. Yeah, look at this one. You see, these are the temples.
Spongy stone.
Anyway, this temple is called Banteay Kdei, but which one on the left?
र यसरी यो चाहिँ हामी गाडीबाट झर्ने बित्तिकै यो सामानहरू बेच्नलाई यसरी मान्छेहरू आइरहेको छ यहाँ। हामी त्रोमप्रेममा जाँदैछौँ। त्रोमपेम भनेको रुखले अकुपाई गरेको टेम्पल। म्याङ्गो भयो न टु। यो चाहिँ युरोपियनहरू छ धेरैजना। Hello hello. Oh, ticket is in my bag. Wait, wait, I have to swap ticket, okay? If this is right, thank you. So यहाँ टिकट लिएर अब हामी जाँदैछौँ त्रोमप्रेममा। त्रोमप्रेङ नाम पनि अप्ठ्यारो अप्ठ्यारो खालको छ। And other people are here from different countries maybe. Hello, hi ma'am, where are you from?
Hello. Queensland, Australia.
Queensland. How Australia?
A high school teacher.
Nice place. You?
Yeah.
We are also from this school. We are school principal from Nepal.
Oh, are you? Oh, yes, that's right.
Yeah.
I heard some of my colleagues met you in the tourist centre.
Oh, yeah. Now we are getting in. हामी भित्र जाँदैछौँ। पर्यटकहरूको एकदमै घुइँचो छ यहाँ। घना जङ्गल छ अनि जङ्गलको बिचबाट हामी अगाडि बढ्दैछौँ। त्यो विशेष रुख, त्यहीँ गएपछि थाहा हुन्छ विशेष रुख भनेको के हो, कस्तो हो भन्ने कुरा चाहिँ। एकदम अहिले भिडभाड नै छ बाटोमा। युरोपियनहरू, अस्ट्रेलियनहरूको पनि टोली छ बाक्लै पछाडि। हामी नेपालको टोली पनि अगाडि बढ्दैछौँ। अस्ट्रेलियाको पनि स्कुलबाटै यो हेड टिचर्सहरूको भिजिट रहेछ। हामीले सामान्य अनौपचारिक कुराकानी गऱ्यौँ। यहाँ चाहिँ फ्यामिलीसहित पनि धेरै विदेशी पर्यटकहरू आएको देखियो। मैले परबाट यहाँको म्युजिक सुन्दैछु, केही बाजाको आवाजहरू चाहिँ आइरहेको छ। What is about the music I don't know. कहीँ बाजा बजिरहेको छ।
Phnom Penh like Nepali face.
So here is Sam, our tourist guide. Sam, please will you explain the most important information regarding the location where we are going now?
Yeah, this is one of the famous temples It's called Ta Prohm, where most of the people know this temple as the Tomb Raider, based on one of the movies made in here in Cambodia.
Ta Prohm, yeah. What's the name? Cambodian movie?
Tomb Raider, one of the Hollywood, Tomb Raider, right?
Oh. Oh, Tomb Raider, yeah, we have watched that. Here is a group of musicians, local musician, and they are collecting some funds. Very beautiful. I think some of them are handicapped, okay? They are not physically well, and they are playing music. Kind-hearted lady from Nepal is offering 1,000, yeah.
1,000 for blind person. 1,000 for blind person.
1,000 Cambodian riel, yes, Cambodian riel.
We are now at Ta Prohm Temple, right? Ta Prohm, it's spelled Taprohm, right?
From
Yeah, Ta Prohm.
Ta Prohm.
Yeah. I would say that the special things about Ta Prohm Temple is the way it's not restored like other temples, okay? So we try to restore some other temples, but this Ta Prohm, it just left like what it is since it's discovered, okay?
since its destruction.
Yeah, since it's discovered some years in 1900s, but many other temples, they have project to restore. But I mean, well, some parts of Ta Prohms, if it's connected to the trees, they will never touch, right? But there are some parts that people can just put the block of stone back in together, so they just put them back. This morning we visited Angkor Wat Temple, right, which is the Hinduist temple. But this one was built by the Buddhist king. So he is the first king who converted from Hinduism to Buddhism. This Ta Prohm was built in, say, in 1186, 1220, let's say. And then the Hinduist king came back to the throne, and then he tried to make this temple as the Hindus only. So there are some parts of the that is related to the philosophy of the Lord Buddha, especially the figures, the statue of the God Buddha were all taken off. Okay, so they replaced some of those image of the Hindus instead.
यो तोमप्रेम भन्ने ठाउँ र यसको विशेषता भनेको चाहिँ यो 12औं शताब्दीमा निर्माण भएको र यो खमेर राज्यको, खमेर भनेको कम्बोडियन राज्यको पहिलो बुद्धिस्ट राजा जो चाहिँ पहिला हिन्दू रहेछन्, त्यसपछि उनले चाहिँ बुद्धिस्ट धर्म अपनाएर अनि यो यहाँनिर चाहिँ मन्दिर निर्माण गरेको रहेछ। सुरुमा त्यहाँनिर त्यति बेला हिन्दू टेम्पल थियो, उनी आफू बुद्धिस्ट भएपछि यो टेम्पललाई पनि बुद्धिस्ट टेम्पल बनाए र यसमा चाहिँ पछि बारम्बार रिनोभेसन हुँदाखेरि यो चाहिँ बारम्बार यसको रिकन्स्ट्रक्सन हुँदाखेरि चाहिँ यसमा प्रयोग भएको जुन ढुङ्गाको ब्लकहरू छ त्यसको साइज नमिलेर यो चाहिँ अलिकति कमजोर संरचना बनेको रहेछ। र यही भित्रबाट अहिले चाहिँ हामी यहाँ माथि देख्न सक्छौँ एउटा ठुलो रुख छ, यो मन्दिरको मुख्य संरचना, अनि बिचमा चाहिँ एउटा अग्लो रुख छ, ठुलो रुख, माथि नै सायद यो उम्रेको, यसको छतमै उम्रेको जस्तो देखिन्छ, तर त्यसको तल पनि केही एरियाहरू देखियो। र यो चाहिँ रिनोभेट गर्न नमिल्ने, यसको चाहिँ ब्लकहरू हटाएर फेरि पुनर्कन्स्ट्रक्सन गर्न नमिल्ने, त्यसो गर्दाखेरि यो रुखलाई पनि क्षति हुने भएको हुनाले यहाँको मान्यता अनुसार यो मन्दिरलाई चाहिँ विशेष महत्त्वको मन्दिरको रूपमा लिएर अहिले चाहिँ पुरातत्व विभाग, नेपालको पुरातत्व विभाग भने जस्तो यो कम्बोडियाको सरकारले यसको संरक्षण र पर्यटकीय केन्द्रको रूपमा यसलाई चाहिँ विकास गरिरहेको पाइन्छ। अब हामी यहाँ अगाडि रहेको सानो ढोकाबाट भित्र जाँदैछौँ अनि भित्रको संरचना अझ योभन्दा विशिष्ट संरचनाहरू यहाँ बाहिरबाट हल्का देखिरहेछ। तपाईँहरूलाई भित्र गएर अरू बाँकी। Yes, this is the place with interesting historical facts. मतलब यो चाहिँ रुखको ढुङ्गाको कापबाट उम्रिएको एउटा रुख, यो के को रुख हो थाहा छैन हामीलाई।
यहाँको स्थानीय प्रजातिकै होला, हाम्रोतिर त पिपल बरको हुन्छ यस्तो। बर पिपलको रुख भने जस्तै एकदमै ठुलो रुख छ यहाँनिर। यो चाहिँ मन्दिरमाथि यो उम्रिएको र मन्दिरलाई नै अकुपाई गरेर धेरै माथिसम्म गएको। अनि वरिपरि यहाँ अरू संरचनाहरू पनि सबैमा रुखै रुख चाहिँ छ के, सबै मन्दिरको स्ट्रक्चरहरूमा चाहिँ हामी रुखहरू देख्न सक्छौँ। यो साइडमा पनि त्यस्तै छ, यो साइडमा पनि त्यस्तै छ। यहाँभन्दा पछाडि पनि एक दुईवटा मन्दिरहरू देखिरहेछ, संरचनाहरू देखिरहेछ। पर्यटकहरूको जानकारीको लागि यहाँ यसमा पनि राखेको रहेछ यसको विशेषताहरू सहितको पर्यटकहरूको लागि सूचना पार्टी। पछि यसको चाहिँ संरक्षण नभएर यो चाहिँ पुरै जङ्गलमा हराइरहेको अवस्थामा पछि पोर्तुगिज एक्सप्लोररहरूले चाहिँ यो ठाउँ पत्ता लगाएर, जङ्गलभित्र पत्ता लगाएर अनि अहिले चाहिँ कम्बोडियन गभर्मेन्टले यसलाई चाहिँ संरक्षण गरिरहेको छ। यो सुरुङ जस्तो ठाउँ यही मन्दिरभित्रको भाग हो। यो मुख्य प्रवेशद्वारबाट चाहिँ एउटा लामो लबी जस्तो छ। यहाँ माथि तपाईँहरू कतिको क्लियर छ, यहाँ अलि हल्का अँध्यारो छ, राम्रोसँग देखिरहेको छैन, गोप्रोले पनि लाइटलाई धेरै कभर गरिरहेको छैन। यहाँ माथि चाहिँ एकदम डरलाग्दो ढुङ्गाको ब्लकहरू अडिएर बसिरहेको छ। अब यो यहाँ भूकम्पहरू केही आउँदैन, त्यो कारणले गर्दाखेरि सेफ नै छ सान चाहिँ, तर कति बेर झर्ला भन्ने डर चाहिँ हुने खालको। यहाँबाट फेरि हामी एउटा ढोकाबाट छिरेर यहाँ ढुङ्गै ढुङ्गाको बाटो हुँदै अर्को ढोकाबाट निस्किन्छौँ र फेरि अर्कोपट्टिको भग्नावशेष, सम्पूर्ण रूपमा भग्नावशेषको रूपमा रहेको यो यतातिर पनि त्यस्तै छ। र चारैतिर जङ्गलभन्दा बाहेक अरू केही देखिन्न, जङ्गलै जङ्गल, पर्यटकहरू खचाखच, युरोपियन, एसियन फ्रम एभ्रिवेयर। अब अझ प्रमुख भाग, अझ महत्त्वपूर्ण भूभागमा चाहिँ म यहाँ प्रवेश गर्दैछु यहाँनिरबाट। My God, यस, यो चाहिँ अझ विशिष्ट महत्त्व छ भन्ने लाग्छ मलाई। यहाँतिर यो रुखलाई टेकाउनको लागि अनि यो मन्दिरलाई जोगाउनको लागि चाहिँ यहाँनिर अहिले केही आधुनिकीकरण गरेर रेट्रोफिटिङको मोडलबाट केही आर्टिफिसियल पिलर्सहरू राखेको छ। अनि यतातिर जङ्गलै जङ्गल सबैतिर। यो पुरानो संरचना र जति संरचनाहरू छन् यहाँ सबै ढुङ्गाबाट मात्रै बनेको। यहाँहरूलाई फेरि मैले जानकारी गराउँ, यो चाहिँ 12औँ शताब्दीमा हिन्दू टेम्पलको रूपमा निर्माण गरिएको यो संरचना पछि बुद्धिस्ट मन्दिरको रूपमा चाहिँ रूपान्तरण गरियो र हिन्दूका देवी देवताहरूको मूर्तिलाई बुद्धको मूर्तिद्वारा चाहिँ रिप्लेसमेन्ट गरिएको यसको इतिहास छ। र प्राय सबै संरचनाहरू एकदमै भत्किएको अवस्था, एकदमै जर्जर अवस्था, डरलाग्दो अवस्थामा छन्। यति ठुल्ठुला रक्सहरू, यति ठुलो चट्टान यो समथर भूभागमा यहाँभन्दा धेरै टाढाबाट ल्याइएको हो। यो लगभग यहाँबाट उत्तरतर्फ 60-70 किलोमिटर टाढा रहेको पहाडी क्षेत्रबाट काटेर वेट अफ भिजिट भनेर छ। यहाँबाट फेरि अर्को पनि संरचनामा जान मिल्ने ठाउँ छ। अँध्यारो छ अलिकति भित्रको भाग चाहिँ है। यहाँ बुद्धका हिन्दूकै मूर्तिहरू छन्। यसमा चाहिँ यो जुन जुन मूर्तिहरू चाहिँ परिवर्तन गर्न सम्भावना भयो ती मूर्तिहरू चाहिँ परिवर्तन गरिएको छ भने परिवर्तन गर्न नमिल्ने संरचनाहरू चाहिँ अहिले पनि हिन्दू देवी देवताको मन्दिर। अब यो पुरै सेम रिप चाहिँ सम्पूर्ण रूपमा यो पुरातात्विक क्षेत्र भएको हुनाले यो चाहिँ पर्यटकीय केन्द्रको रूपमा चाहिँ एकदमै धेरै विकास भइरहेको पायौँ हामीले। यहाँ चाहिँ एङ्कोर वाट मात्रै नभएर एङ्कोर वाट सहित अन्य 5-7 वटा यस्तै महत्त्वपूर्ण पुरातात्विक स्थानहरू चाहिँ यो ठाउँमा रहेको हामी देख्न सक्छौँ। आजको डेस्टिनेसन हाम्रो यो दोस्रो हो। यहाँ तपाईँहरू यसमा पनि देख्न सक्नुहुन्छ। अनि यतापट्टि अझ तपाईँहरूले हेर्नुभयो भने यो अझ विशिष्ट, यो त झन् रुखको लहरै लहराले, रुखको हाँगै हाँगाले, रुखको जरै जराले सम्पूर्ण रूपमा मन्दिरको भूभागलाई क्याप्चर गरेर आफू टङ्ग्रङ्ग ऊ माथिसम्म उभिएको छ। माथि त्यहाँ देख्न सकिन्छ मौरीको चाकाहरू रुखमा, धेरै ठुलो ठुलो मौरीको चाकाहरू चाहिँ यहाँ रुखमा पनि देखिरहेको छ। पर्यटकहरूको निकै नै भिड लाग्ने र कम्बोडियाको यो जिडिपीमा चाहिँ टुरिज्मले धेरै ठुलो योगदान गरेको जस्तो देखिन्छ यहाँको अवस्था हेर्दाखेरि। सेमरिपमा अत्यधिक पर्यटकहरू आउने गरेको कारणले गर्दाखेरि यसको कन्ट्रिब्युसन चाहिँ नेसन बिल्डिङमा धेरै ठुलो छ। हामीले पनि, नेपालले पनि यहाँको टुरिज्म डेभलपमेन्ट, आफूसँग जे सम्पदा छ, सकिएको, यस्तो भत्किएको, बिग्रिएको, समाप्त भएको सम्पदाहरूबाट पनि राज्यले यसलाई संरक्षण गर्न सक्यो, यसको महत्त्वलाई चाहिँ विश्व सामु दर्शाउन सक्यो भने देश विकासको लागि एउटा महत्त्वपूर्ण आम्दानीको स्रोत हुन्छ भन्ने कुरा चाहिँ यो कम्बोडियाको पुरातात्विक संरचनाहरूको संरक्षण, प्रवर्धन र पर्यटकीय विकासको कारणले गर्दा हामीले सिक्न सक्छौँ। यो मन्दिर क्षेत्रको रुइन्समा चाहिँ एकदमै बहुचर्चित हलिउड मुभी टोम रेडर भन्ने मुभी चाहिँ यसमै यही ठाउँमा सुटिङ भएको थियो।
यो बाटो हुँदै भित्र अझै यसको भित्री भित्री भागमा हामी छिर्दैछौँ। And it's quite a large temple area. जङ्गलको बिचमा रहेको यो मन्दिरको संरचनाहरू हेर्दा र यसको वरिपरिको परिदृश्य हेर्दाखेरि चाहिँ मलाई के अपेक्षा थियो भन्दाखेरि यहाँनिर पक्कै पनि जङ्गली जनावर, विशेष गरी बाँदरहरू त प्रशस्तै होला यो चाहिँ रुइन्सहरूमा, यो टेम्पल एरियामा भन्ने लागेको थियो। तर एकदमै रेयर देखिँदै देखेको छैन, अहिलेसम्म मैले एउटा मात्रै पनि बाँदर देखेको छैन। र the reason was, मैले जाने अनुसार यहाँनिर मलाई गाइडले बताएअनुसार चाहिँ यहाँको मान्छेहरू जीवित प्राणी जे पनि खाइदिन्छन्, अब बाँदर त नखाने कुरै भएन। यसो बाँदर कतै देख्यो भेट्यो भने समातेर खाइहाल्ने भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ बाँदर नभएको भन्ने जानकारी पाइयो। अब यहाँबाट भित्र छिर्दैछौँ हामी, अझै अझै यो के हो के हो के अचम्म लाग्ने, डर लाग्ने, विचित्र लाग्ने खालको चाहिँ यस्तो मन्दिर। अब यसलाई दरबार, पुरानो दरबारको भग्नावशेष भन्ने कि मन्दिर भन्ने कि यो के भन्ने भन्ने, यो चाहिँ आठौँ आश्चर्यमा दर्ज गरेर राख्दा पनि फरक नपर्ने ठाउँ छ यो, 8th wonder of the world. र हामी चाहिँ अब अलमोस्ट यो रुइन्सहरू, यो मन्दिरको एरिया चाहिँ हामी कम्प्लिट गरेर अब यहाँबाट एक्जिट गर्दैछौँ, बाहिर exit गर्दैछौँ to the east.
I'm Charlie from Nepal. And I have one question. Where was Buddha born? You are in the monastery now, right?
So maybe it is to the west.
To give a great honor to Buddha, you are coming here. My question is, where was Buddha born?
Give four option.
Four options. One, Sri Lanka. One, Nepal, Cambodia, India.
India.
No.
ताप्रोमको यो रुइन्सहरू भ्रमण गरिसकेर हामी यहाँबाट अब वेस्टपट्टिबाट निस्किँदैछौँ बाहिर। अबको अर्को डेस्टिनेसन छ बायोन टेम्पल। बायोन टेम्पलको अझ अर्को रोचक विशेषता, एकदमै धेरै अद्भुत ठाउँ छ त्यो, एकदमै पुरातात्विक महत्त्व, सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व र हाम्रो देश नेपालसँग पनि कुनै न कुनै रूपमा चाहिँ त्यसको प्रत्यक्ष नाता जोडिएको ठाउँ भएको हुनाले अबको गन्तव्य हुनेछ बायोन temple. I don't have money.
You help you kill me.
See, यो चाहिँ बायोन टेम्पलको चाहिँ स्ट्याचु है।
This is nice. Yeah, the Bayon temple.
यो चतुर्मुखी बुद्ध भन्छ, चतुर्मुखी बुद्ध, चारवटा फेस भएको बुद्धको त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको ठुलो संरचना छ।
But I discount.
And it cost $35.
I discount.
No discount, I have no money. If you discount also okay, I will tell, they are coming, they are coming, I will tell, I will try to help you to sell the thing.
You can borrow your friend. You borrow your you.
यहाँ चाहिँ ठ्याक्कै कम्बोडियामा एउटा के छ भन्दाखेरि टुरिस्टहरूलाई स्क्याम हुन्छ भन्ने जुन हल्ला छ बेला बेलामा चाहिँ हामीले सुन्ने गरेको थियौँ, भिडियोहरूमा देखेको थियौँ। अनि यहाँ चाहिँ के रहेछ त भन्दा मलाई डाइलग पेलिसक्यो एउटाले, त्यो मूर्ति किनेर भनेर साथीहरूसँग पैसा लिएर किन्न भन्यो, $35 साथीसँग पैसा लिएर किन्न भन्यो होइन। पछि मैले मसँग नो मनी भनिसके पछाडि ब्रदर you are cunning भन्छ पछाडिबाट के है, लोभी, मलाई चाहिँ लोभी दर्जा दिइरहेछ। And we are going by bus and they are following, they want to sell their product. Whenever we ask them something, then they will follow us to the end.
We took coconut to already.
अहिले दिउँसोको 4 बज्यो, हामी छौँ बायोन भन्ने ठाउँमा। यो सेम रिपको एउटा महत्त्वपूर्ण टुरिस्ट डेस्टिनेसन, जहाँ चाहिँ बुद्धकालीन मूर्तिहरू, बुद्धकालीन भनेको मतलब बुद्धका मूर्तिहरू, यो चाहिँ बुद्धिस्ट देश भएको नाताले बुद्धका मूर्तिहरूको विशेष सङ्ग्रहालयको रूपमा रहेको यो मन्दिर चाहिँ हामी अब एक्सप्लोर गर्दैछौँ। अब यहाँबाट हेरौँ सबैभन्दा पहिलो यो मन्दिरको लुक्स कस्तो देखिन्छ। That's here. यो तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ बायन टेम्पलको स्ट्रक्चरहरू। यो पनि 12औँ शताब्दी 13औँ शताब्दीतिर खमेर डाइनेस्टीले बनाएको, निर्माण गरेको बुद्धिस्ट टेम्पल हो। र यो क्षेत्र एउटा अनौठो मलाई के लाग्यो भन्दाखेरि यो तराई जस्तै समथर क्षेत्र छ, धेरै ठुलो एरिया चाहिँ समथर क्षेत्र छ, तराई नै हो यो लगभग लगभग। यहाँ जमिनमा सामान्य ठाउँमा काहीँ पनि त्यस्तो ढुङ्गाहरू काहीँ पनि देखिन्न। तर हामी आज जति घुम्यौँ, दिनभरि घुमिरहँदाखेरि विशेष गरी यो मन्दिरको संरचना भएको ठाउँमा यति धेरै ढुङ्गा छ, यो करोडौँ होइन अरबौँ टन चाहिँ ढुङ्गा, यो चुन ढुङ्गा मिसिएको ढुङ्गा, स्पोन्ज जस्तो भित्र खाली भएको ढुङ्गाहरू, अनि कार्भिङ्स गर्न मिल्ने चाहिँ बलौटे बालुवा बालुवा मिसिएको जस्तो ढुङ्गाहरू चाहिँ हजारौँ वर्षसम्म केही पनि नहुने त्यति बलियो ढुङ्गाहरू चाहिँ यहाँ प्रयोग गरेको देखिन्छ। र धेरै जति संरचनाहरू चाहिँ अस्तव्यस्त अवस्थामा छ, यो सम्हाल्नै नसक्ने खालको अवस्थामा चाहिँ यहाँ भद्रगोल राखिएको पाइन्छ। यहाँ वरिपरि पनि हामी देख्न सक्छौँ। नेपालमा पनि केही फोर्टहरू, केही किल्लाहरू, केही गढीहरू यसै गरी अस्तव्यस्त अवस्थामा त्यहाँका ढुङ्गाहरू थिए भने यहाँ त अब यो त्यहाँ र यहाँको तुलनै गर्न सकिँदैन, यति धेरै छ, यति धेरै छ। र यता हामी देख्दैछौँ यो चाहिँ सम्पूर्ण रूपमा बुद्धिस्ट टेम्पल र यहाँ माथि भएको जुन स्ट्रक्चरहरू छ यो चाहिँ 54वटा यस्तो टावरहरू छ यहाँ। र हरेक मन्दिरको स्ट्रक्चरमा चाहिँ चतुर्मुखी बुद्ध अर्थात् त्यो टावरको चारैतिर चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर बुद्धको टाउको, बुद्धको चाहिँ फेसहरू चाहिँ कार्भिङ्स गरेको छ पुरै ढुङ्गै ढुङ्गाको संरचनामा। अब हामी यहाँबाट मेन गेटबाट भित्र पस्दैछौँ र प्रवेश गर्दा गर्दै यहाँ मुखैमा बुद्धको मूर्ति छ। यहाँनिर
First of all, you need to open the camera.
यो बायनको रुइन्सहरू यसरी यति ठुलो यहाँ पनि टावर्सहरू छ लाइनै। यहाँबाट अगाडिबाट हेर्दा चाहिँ यही 1 2 3 4 5 5वटा टावर देखिन्छ फ्रन्टमा, तर अलटुगेदर यो मन्दिरको पुरै संरचनामा चाहिँ जम्मा 54वटा टावरहरू, सबै 54वटै टावरहरूमा बुद्धको चतुर्मुखी अनुहार यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। योमा यहाँनिर एउटा फेस छ, यहाँनिर एउटा फेस छ भने उतापट्टि दुईवटा फेस। वे टु गो, ठाउँ हेर्दै एक्लै आउँदाखेरि त डर लाग्ने रहेछ। Okay, I will wait for the guide. It's completely dark inside and it's अलि डरलाग्दो जस्तो नै ठाउँ छ। Sam, are we coming this way or that way?
You can go that way.
Down there? Okay, Sam हाम्रो गाइड चाहिँ त्यहाँ तलबाट उताबाट जाँदैछ। So I am going alone from this way, तर I am not sure where is the way, how to go, where to go. यो भित्रभित्र यसरी छिरिरहेको छु। तेरिका यहाँ त हराइने रहेछ, पुरै भुलभुलैया, इक्यारसको भुलभुलैया जस्तो छ। ओह, यहाँबाट रहेछ, this way downward. यहाँबाट चाहिँ अब अँध्यारो बाटो, यो मन्दिरको भित्रभित्र यति ठुलो ठुलो ब्लकहरू जोडेर बनाएको। र आज तपाईँहरूलाई म सेम रिपको चाहिँ सेरोफेरो, यो क्याम्बोडियाको टुरिस्ट सिटीमा रहेको विश्वकै सबैभन्दा ठुलो हिन्दू मन्दिरको सेरोफेरो, अङ्कोर वाटको सेरोफेरो, बायनको सेरोफेरो लगायत अरू विभिन्न पुरातात्विक संरचनाहरू भिजिट गराउँदैछु।
Hello.
Okay, Sam is here, our tourist guide, and he will explain all the things related to this Bayon temple, its historical importance, when it was constructed, and what is the value for the tourism. Please.
Well, yes, this is Bayon Temple, spelled Bayon, and this is one of the special temples built in the 12th century, I mean, beginning of the 13th century. Well, anyway, this is one of the biggest Buddhist temples that was built ever on earth, I would say that. And it's built, yes, I mean, in the 12th century.
Oh, this is the biggest of Buddhist temple. Yeah.
And then actually they have this 54 towers that each of the towers represents to those 54 different states of the ruler at the time, King Jayavarman VII.
Oh.
Okay, and each of the towers, in Jayavarman's times.
Jai Varma's time. Yeah.
Okay, so yeah, that's, I mean, the temple was designed to be the, let's say the big, I mean, if you go outside from some corner, it's designed to be like the big seated, meditated Buddha.
The whole temple structure is like that.
Okay, yeah, like, yeah, yes.
म तपाईहरुलाई चाहिँ यो बायोन टेम्पलको एउटा प्रमुख विशेषता चाहिँ यहाँनिर एक्सप्लेन गर्न जाँदैछु। यो टोटल मन्दिरको स्ट्रक्चर जहाँनिर 54वटा टावर्सहरू छ, डिफ्रेन्ट टावर्स, हरेक टावरमा बुद्धको चारतिरै फेस भएको मूर्तिहरू छ भने तपाईहरुले यसलाई निहालेर हेर्नुभयो भने यो पुरै मन्दिरको संरचना चाहिँ ध्यानमा बसेको बुद्धको मूर्ति जस्तै छ आफैमा पनि। तपाईले यसलाई चाहिँ आफ्नो आँखालाई 60% अराउन्ड क्लोज गरेर हेर्नुभयो भने यहीँनिरबाट देखिन्छ प्रष्ट रूपमा बुद्धले तपस्या गरेर ध्यान गरेर पलेटी कसेर बसिराखेको जस्तो देखिन्छ। यो टोटल मन्दिरको स्ट्रक्चर 12औं शताब्दीमा यति राम्रो इमेजिनेसन, 12औं शताब्दीको समयमा यति राम्रो इन्जिनियरिङ, यति राम्रो कार्भिङ र यति राम्रो डेभलपमेन्ट कसरी पोसिबल भयो होला भन्ने कुरा चाहिँ एउटा अनौठो विषय हो। यहाँनिर हेर्दाखेरि तपाईँ प्रष्ट देख्नुहुन्छ टोटल मन्दिरको स्ट्रक्चर चाहिँ बुद्धले मेडिटेसन गरेको, मेडिटेटिङ बुद्धको स्ट्रक्चरमा देख्न सकिन्छ। यहाँबाट म यहाँ छु र मेरो पछाडि तपाईँ देख्न सक्नुहुन्छ बायोनको 54वटा टावर, 54वटा टावरको मध्यभागमा चाहिँ बुद्धले तपस्या गरेर बसिराखेको मेडिटेटिङ बुद्धको चाहिँ स्ट्रक्चर, मेडिटेटिङ बुद्धको जस्तो इमेज चाहिँ हामीले यहाँबाट प्रष्ट रूपमा देख्न सक्छौँ।
ओके, अहिले हामी सेमरिप सिटीको मार्केट एक्सप्लोर गर्न निस्केको छौँ। टोलीमै हुनुहुन्छ सबै साथीहरू। गेना सर हुनुहुन्छ त्यहाँनिर फर्स्टमा क्याप टोपीमा हाम्रो नेपाल सरकारको प्रतिनिधि। अनि त्यसपछि यो चाहिँ हाम्रो अहिले साँझको समय भइसक्यो, लगभग 5:45 भयो। अनि यहाँ चाहिँ बेलुकाको समयमा चाहिँ मार्केट ओपन हुने रहेछ, ओपन भइसकेको छ। अब हामीले चाहिँ भोलि कम्बोडियाबाट थाइल्यान्डको लागि प्रस्थान गर्ने बिहानै हामी चाहिँ हिँड्ने कार्यक्रम भएको हुनाले यहाँको पनि यसो मार्केट एकचोटि हेरौँ भनेर हामी बजार निस्किँदैछौँ। तपाईँहरूलाई यो सेमरिप सिटीको मार्केट एक्सप्लोर गराउँदै अगाडि बढाउनेछु। सेमरिप सिटीको सेरोफेरो अबको यो दृश्यहरूमा। This is Cambodian dozer. अब हामी नेपाली चाहिँ यस्तो डोजर चाहिँ बाटोमा देखियो भने मजाले डोजर चलेको हेरेर बस्छौँ। यहाँ चाहिँ प्राय स्कुटीहरू सबभन्दा बढी रोडमा देखिने भेहिकल भनेको स्कुटी। अनि सेमरिपको मार्केट चाहिँ ठ्याक्कै मलाई सिङ्गापुरकै मार्केट जस्तो फिल आयो। अलिकति स्काई स्क्रिपर्सहरू, टल बिल्डिङ्सहरू चाहिँ छैन, तर बाटो एकदम सफा छ, क्लियर कट, एकदम वाइड रोड। अनि सहरको पनि एकदम व्यवस्थित सुन्दरतालाई एकदम धेरै ध्यान दिएको छ। यो टुरिस्ट सिटी पनि भएको हुनाले गर्दा होला। त्यहाँनिर हेर्नुहोस् तपाईँहरू, यो एउटा घरमा चाहिँ पुरै घरको 3, 4, 5 तलाको घर छ, सबैमा चाहिँ लहरा रुखहरू हरियाली म्यानेज गरेको छ। ऊ त्यो माथिको घरमा रुखै रोपेको छ। यो खुट्टा राख्ने यहाँनिर चाहिँ यो खुट्टा खाने माछा भन्छ यसलाई, खुट्टा खाने माछा। अनि यहाँ पनि छ खुट्टा खाने माछा। अनि यो चाहिँ $2 चाहिँ फिस मसाज गराउन मिल्ने रहेछ। भनेको मतलब यो पानीमा खुट्टा डुबाएर राखेपछि 1 घन्टासम्म चाहिँ माछाले नै मसाज गरिदिन्छ मजाले। $2 अराउन्ड नेपाली पैसा भनेको 300, 268, 268 रुपियाँ।
थियो त मलाई त्यहाँ यताको र उताको नचिन्ने मान्छेले दिए।
हामी यहाँ कपडा किन्ने चाहिँ त केही त सामान किनिसक्यो है सर? हल्का। ए तपाईँले त धेरै लिइसक्नु, यो डल्ला के हो?
डल्ला ब्याग।
तर नेपालको जस्तै छ प्राइस, त्यस्तो सस्तो छैन। अब यहीँको यसो चिनो लैजाउँ भनेर मात्रै हो, नत्र खास भन्ने हो भने यहाँबाट सामान किन्नु त्यति धेरै जरुरी छ भन्ने चाहिँ लागेन मलाई।
होइन, मासुको कुनै चिजमा पनि
खाने भने त केही छोड्दैन।
अनि भेज भन्नुभयो।
हामी कम्बोडियाको केमा छौँ त भन्दा ठमेलमा छौँ। यहाँ म्युजिसियनहरू। म चाहिँ अहिले यो सेमरिपको रिभर साइड नाइट मार्केटमा छु। यहाँ हाम्रो टिम नै हामी यता यहाँको के छ जनजीवन भनेर एक्सप्लोर गर्न आउँदैछौँ। यहाँनिर चाहिँ एउटा काठबाट बनेको पुल रहेछ, अनफुट हिँड्नुपर्ने पुल, र त्यो पुल तरेर हामी अगाडि जाँदैछौँ। यो सानो पुल छ अनि नदी पनि एकदमै धेरै सानो छ यहाँनिर। र हालत, नदीको हालत हेर्दाखेरि चाहिँ हाम्रो देशको जस्तै जस्तै स्थिति छ, फोहोर छ। यो नाइट मार्केटको एरिया चाहिँ अब यहाँबाट लगभग इन्ड हुन्छ जस्तो लाग्यो मलाई।